यसरी चाहिँ हो क्या।
अब के
यिनीहरूले चाहिँ चारो खाँदैछ यहाँनिर। यिनीहरूले चारो खाएको खाएकै गर्छ, खाएको खाएकै। यहाँनिर नातिनी बोजू पनि यति राति आउनुभएको छ। यहाँ लाइट लगाएको छौँ सुँगुरको खोरमा। एकदम सुँगुरहरूलाई पनि मेला लागिरहेछ। अनि यहाँलाई देखाइदिनु अहिले भिडियोमा। लु हाई गरिदेऊ छोरी, हाई हाई गरिदेऊ न।
हाई गरिदेऊ, हाई गरिदेऊ न।
अनि यहाँनिर चाहिँ यो बच्चा छुटाएको सुँगुर हो, यो अब भोलि लान्छ।
ओ
अनि यो पनि हामीले मासुमा पालेको। यहाँ चाहिँ तिनवटा छ, एकदम राम्रो छ। अनि यहाँनिर चाहिँ भर्खरै खोर बनाएको, यो खोर चाहिँ भर्खर बनाएको। यहाँ चाहिँ मासुमा पाल्ने सुँगुरको लागि बनाएको खोर। अनि यहाँ चाहिँ यो चाहिँ अब जन्माउनेवालामा छ, यो माउ डल्ला परेर बसिरहेछ। अनि यहाँ दुईवटा छ, यिनीहरूको बच्चा हो त्यो अघि मैले देखाएको। यिनीहरू भर्खर बाली लागेको छ। त्यहाँनिर पर चाहिँ पञ्चे दाइ र सिर्जनले बत्ती बनाउँदै हुनुहुन्छ।
यिनीहरूलाई मिसाएको छ सिलाइदिनु यो पाठाहरूलाई।
यो चाहिँ लोकल सुँगुर, यो चाहिँ मम्मीको सुँगुर, 5वटा बच्चा।
यिनीहरूलाई कनाको कनाकै छ।
लु आनियालाई पनि लु।
झाडे चारो पिसेर अझै होला हौ।
कति
यहाँनिर सुतिरहेको छ बच्चाहरू। यो चाहिँ मेरो माउ हो।
मन्दिर जस्तो लाग्यो मलाई।
यसको बच्चा देखाइदिन्छु। यसको बच्चाहरू चाहिँ यहाँ यसरी सुत्छ तातोमा।
15 दिन हुँदैछ पाठा।
यो 15 दिनको पाठाहरू।
अनि त पुरै काटेर
यो पनि माउकै हो,
बाली लगाएको छ।
बल पुगेन
यो माउकै लागि हो। सबै बाली लागेको छ अहिले।
ए
यहाँ पनि छ, यो पनि बिरसँग राखेको खोर अहिले नभएर एकै ठाउँ। ल यस्तै छ है हाम्रो सुँगुरको खोर।
हालेलुया।
के गर्छ गर?
झन्डै लडिगयो पञ्चे दाइ। भर्खर बत्ती बनाएर पनि सकेको छैन, बिहानदेखि बनाएको बत्ती यस्तो छ। यहाँ रात परिसकेको छ, यता पानी पर्दैछ। हामी चाहिँ खाना बनाएर यहाँ खोर हेर्नु आएको आज बत्ती लगाइदिएर। ल सबै आज झिलिमिली भइरहेछ खोर। ल हाम्रो फार्म चाहिँ यस्तै छ। धन्यवाद।